ममा अलिकति एटिट्युड प्रब्लम छ क्या। कालो गए गोरो आउँछ, गोरो गए कालो, छप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। संसारभरि माया बाँड्नलाई नै जन्मेको हौँ हामी जस्तो लाग्छ। सबै कामहरू चाहिँ हामी नै गरिरहेको हुन्छ। यो मलाई उत्ताउली नभन जमानाले हो भन्ने गीत रेकर्डिङमा थियो, ऊ चाहिँ गिटार बजाउन आउँथ्यो होइन। अनि अहिले चाहिँ यसो राम्रो केटी देख्यो, यसो बहानामा हुन्छ नि।
एक्ज्याक्टली। मिदिनीलाई चाहिँ मैले खास अब सिङ्गिङमा राम्रो होस् भनेर भनेको, उसलाई चाहिँ मैले इन्डिरेक्टली हुन्छ नि।
बहाना
चाहना अर्कै थियो, बाहना त्यो थियो होइन?
एक्ज्याक्टली, हजुर हजुर।
अनि त्यसपछि चाहनाहरू के भयो, बाहनाहरू त अब बाहनामै सीमित भयो।
अहिलेसम्म हजुर, जाली रुमालसम्म
जाली रुमालसम्म आइपुग्यो। अब हामी जाली रुमालमा छौँ।
भनेपछि उहाँ बजाउने, तपाईँ गाउने जिन्दगी त एकदम रमाइलो छ होइन?
जिन्दगी बजाउने गाउने एकदम रमाइलै छ।
सबभन्दा ठुलो फ्यान म हो उसको।
ओके, तपाईँ फ्यानमै सीमित त होइन जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि हेर्दाखेरि।
हजुर। अलराउन्डर।
अघि मोटो मोटो छ जोडी मिल्छ कि मिल्दैन कि? मेरो पनि छैन उसको पनि छैन, हिसाब किताब त मिल्यो होइन।
के
कि अब यतिको गफ गर्दा त यतिको पसिना आउँछ भनेपछि बुझ्नुहोस् कुन हदमा चाहिँ कति पसिना आउँछ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग आज हुनुहुन्छ बहुचर्चित लोकगायिका ज्योति मगर, त्यस्तै गरी एरेन्जर हुनुहुन्छ विशाल गुरुङ। उहाँहरू दुईजनाको सहकार्यमा एउटा गीत छिट्टै नै सार्वजनिक हुँदैछ। यहाँहरूलाई रमाइलो छमा स्वागत छ।
धन्यवाद हजुर।
धन्यवाद।
विशालजी, के छ खबर?
हजुर, सब ठिकठाक छ।
सब ठिकठाक छ?
सब ठिकठाक त हुँदै हुँदैन मान्छेको जीवनमा, इसिसी गरे जस्तो अप्स एन्ड डाउन्स हुन्छ होइन।
आहा आहा
ट्याकल गर्दै गइरहेको छु नयाँ नयाँ प्रब्लमहरूलाई फेस
हो।
अहिले त यति नारी छेउमा बसेपछि ठिकठाकै छ, ठिकठाक त हुनु पऱ्यो नि।
गर्दै। ठिकठाक छ अहिले।
र ज्योतिजी, हो, तपाईँको छेउमा
मेरो छेउमा बसेर पनि ठिक भएन भने
ठिकठाक
बसेपछि ठिकै हुनुपर्ने भन्ने कि त्यस्तो बाध्यता छ
हुनु पऱ्यो नि। म यहाँ मैले चार्ज गरिरहेको छु कि यहाँबाट।
होइन, उहाँसँग बस्दा त मेरो बेठिक भन्ने नै डिक्सनेरीबाट आउट हुन्छ क्या।
हो र?
ए
हजुर,
त्यस्तो के के ठिक पारिदिनुहुन्छ उहाँले?
त्यो
सबै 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 चिज, तपाईँको पञ्चतत्त्वमा पर्ने चिज सबै चिज।
ए ओके, के के पर्छ भन्छ?
पञ्चतत्त्वमा एउटा अस्तित्व पनि पर्छ।
ए ओके। र तपाईँहरूले गीत ल्याउँदै हुनुहुन्छ छिट्टै नै।
त्यो पछाडि हजुर हजुर।
यो गीतको बोल के राख्नु भएको छ, कुन मितिमा सार्वजनिक गर्दै हुनुहुन्छ र कस्तो प्रकारको छ, छोटो मिठो गाएर पनि सुनाइदिनु होला।
हजुर, गीत चाहिँ अब जाली रुमाल भन्ने हो होइन, उसले नै लेखेको हो अनि उसले नै कम्पोज गरेको हो। Music arrangement, sound mixing, mastering सबै होम रेकर्डिङमै भएको हो। 6 वर्ष अगाडि अडियो तयार भइसकेको थियो। यसको भिडियो चाहिँ केही व्यस्तताको उसले गर्दा गर्न पाइरहेको थिएनौँ। अनि इडिएम, डब स्टेप, टिपिकल बाजा, मौलिक बाजाहरू छ क्या। म चाहिँ के चाहन्छु भने अब एज एन एरेन्जर होइन, गिटार बजाउँछौँ हामी, गिटार त हाम्रो बाजा होइन नि त खास। मादल सारङ्गी हमको तुमसे प्यारा कौनमा ट्याँ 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 मादलहरू युज भएको छ नि, त्यो मादलहरू हामी मौलिक त बाजा, मौलिक बाजाहरू चाहिँ संसारभरि युज होस् भन्ने चाहन्छु कि म होइन।
ओके।
इन्डियासम्म पुग्यो, ठिकै छ, छिमेकी देशसम्म होइन, त्यस्तो चाहन्छु। अनि इडिएममा गरेको छु, डब स्टेपमा गरेको छु, तर हाम्रै मौलिक बाजाहरूलाई नै माथि उठाएको छु। हजुर
ओके, अब यो कुन कुन बाजा युज भएको छ भनेर त्यो चाहिँ भिडियो गीत आएपछि नै थाहा हुन्छ होला, तर गीत चाहिँ के कस्तो छ भनेर ज्योतिजीले गुनगुनाइदिनुहुन्छ।
हजुर
यो गीत चाहिँ खास यस्तो खास हाम्रो गीतहरू प्रायः लोक बेसमै हुन्छ अनि मेरो कम्पोजिसन पनि लोक बेसमै हुन्छ, लोकगीत नै हो तर अलिकति फ्युजन छ। पछिल्लो समयमा चाहिँ मैले विशालसँग एरेन्ज गर्दाखेरि चाहिँ एकदम टिपिकललाई पनि अझै प्लस गर्ने गरेर फ्युजन हुने गरेको छ। अनि तर यो सबैले सुनिराख्नु भएको गीत हुन चाहिँ जाली रुमाल भन्ने गीत, जाली रुमाल सोल्टीलाई बैना भयो। यो गीत चाहिँ अब यसपालि चाहिँ रिलिज गरेको छौँ भिडियोमा, अडियो चाहिँ अलि पहिले आए पनि।
ओके।
अनि उसले पनि गाएको छ, उनले पनि गाएको छन्, उहाँले पनि गाउनु भएको छ। हामी दुईजनाले गाउने प्रयास गरेका छौँ र यस हजुर त्यही नै हो।
ओके, अहिले पनि दुईजनाले गाइदिनुहोस्।
हजुर, हुन्छ हुन्छ, ओके, I'm always ready.
रेडी विशालजी?
खास सुर त छैन, सुर मिलाउने मात्र उहाँले चान्स दिनुभयो, एकदमै धन्यवाद त्यसको लागि।
ए, तपाईँको फर्स्ट गीत हो तपाईँले गाउनुभएको?
फर्स्ट गीत त होइन, मेरो एल्बम त रिबेल क्रिएसनले आजभन्दा 18 वर्ष अगाडि सोलो एल्बम गरिसकेको थियो। रामचन्द्र काफले मेरो एकदमै मिल्ने साथी, उहाँ भरत सिटौला, हाम्रो एल्बम भइसकेको थियो रिबेल क्रिएसनबाट, जतिखेर माइती घरहरू निक्लेको थियो। तर भनौँ न, अनि लक्किली त्यो हार्ड डिस्क चाहिँ करप्ट भयो कि। अनि त्यतिखेर यहाँ टेक्नोलोजी त्यति भित्रिएको थिएन कि हार्ड डिस्क तपाईँको रिपेयर गर्ने होइन, डाटा रिकभर गर्ने, अनि इन्डिया पठाउनु पर्थ्यो, मेरो चाहिँ भएन कि।
ए ओके
अनि हजुर
त्यो जाली रुमालमा चाहिँ हामी दुईजनाले गाएको छौँ। म गाउँछु है,
हजुर हस्।
ओके
केटीको केटाको चोली गाउँछु।
ओके।
ए ममा अलिकति एटिट्युड प्रब्लम छ क्या। कालो गए गोरो आउँछ, गोरो गए कालो, छ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, हे झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, हे हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो, जाली रुमाल सोल्टीलाई बैना भो।
हे टप्पटी पिसिउरी दिउँला सिरफुल खसे भैमा, माया पोको पारे भुन्टी जाली रुमालैमा, हे माया पोको पारे भुन्टी जाली रुमालैमा, हे मरिलानु केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल मायालाई बैना भो, जाली रुमाल मायालाई बैना भो। Thank you sir.
अहिले गलबन्दी पछ्यौरी चलिरहेछ, अब रुमालको पालो आएछ फेरि होइन?
जाली रुमाल, जाली रुमाल चाहिँ हाम्रो अरू पुरानो पुरानो हाम्रो बाहरू झिल्के हुने बेलाको।
ओके।
मलाई चाहिँ प्राय प्राय गीतहरू चाहिँ त्यो बाउआमाकोबाट गीत सुन्दै सुन्दै आएको भएर होला, प्रायः जिमल बाउकी छोरी पनि त्यही बेलाको थियो, उइमुलाको सिन्की पनि त्यही बेलाको थियो होइन। आमाहरूले एकदम भनिरहने उखान थियो कि उइमुलाको सिन्की उइमुलाको चाना भनेर त्यो उखानहरू थियो खास।
भनेपछि यसको शब्द पनि तपाईँ आफूले लेख्नु भएको हो कि पालो पाउँदा चाहिँ के भनेको छु नि त्यो वाला चाहिँ पालो?
हजुर होइन, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। अब पालो पर्दाखेरि उसले लाएन भने अर्कै लाउँछ नि।
ए ओके, माया पनि अब पालोमा लाउनु पर्ने भयो।
एकदम पालोमा लाउनुपर्छ अहिले त, पालै पालो। अहिले त संसारभरि माया बाँड्नलाई नै जन्मेको हौँ हामी जस्तो लाग्छ होइन।
त्यही त, माया पनि पालो हुन्छ खासमा। माया त एकजनासँग बसेपछि नटुट्दा राम्रो नि त होइन र?
त्यो एकदमै राम्रो, नटुट्दा एकदमै राम्रो, टुट्दा पनि खासै अब आइहाल्छन् भन्ने।
ओके, ज्योतिजीको लाइफमा चाहिँ कतिको आलो पालो कतिको भइरहेछ भनेपछि?
यसमा चाहिँ मलाई थाहा छैन।
एकदमै तपाईँ मुस्कुराएर लजाएर छेउमा कोही भएको टाइपको कुरा गर्नुभयो होइन?
होइन, अब दुवैजना राम्रो राम्रो मान्छेहरू छ होइन, फेरि दुवैजना ट्राई नगर्ला मलाई।
अब एक वर्षमा भेट्ने मान्छेलाई त त्यस्तो नभन्नु न, एक वर्षपछि भेट्नु रहेछ तपाईँको।
होइन, त्यो त झन् त्यो माया त झन् गाढा हुन्छ नि त, त्यो एकदम भित्रदेखि हुनसक्छ नि त।
ओके, भेटेको बेलामा र अनि तपाईँको सहकार्य चाहिँ कसरी यो सफल भयो तपाईँहरू दुईजनाको?
म भनौँ कि तिमी भन्नु, को भन्ने?
हामी दुईजनाको सहकार्य चाहिँ यस्तो थियो खास, मैले पनि पहिलेदेखि नै गीतहरू फ्युजन गर्ने, ऊ चाहिँ पहिला रिमेकको जमाना चल्ने बेलामा प्रायः सबै रिमेक नम्बरहरू, नेपालको हिट नम्बरहरू सबै नै उसले नै रिमेक गरेको थियो। अनि त्यो चाहिँ मैले उसलाई भेटेपछि चाहिँ उसले गरेको कामहरू थाहा पाएँ कि, थाहा पाएपछि चाहिँ अनि इन्ट्रेस्ट भयो, गरौँ न भन्ने भयो, गरौँ भन्दा भन्दै यहाँसम्म आइपुग्यो। अहिले चाहिँ प्रायः मेरो सबै गीतहरू नै मैले एरेन्ज गर्नको लागि उसलाई दिन्छु। तर त्यो बाहेक पनि अब एउटैसँग गर्दाखेरि पनि अलिकति मोनोटोनस हुन्छ जस्तो लाग्छ, त्यो भएर मैले फरक फरकसँग त गरि नै रहेको हुन्छु। तर हजुर, तर प्रायः चाहिँ सबै कामहरू चाहिँ हामी नै गरिरहेको हुन्छ।
भिन्न भिन्न।
यो संयोगले जुरेको होइन, यो एकदम।
ओके विशालजी, अब ज्योतिषसँगको सहकार्य कस्तो लागिरहेछ र?
हजुर। अब अहिले भर्खरै पनि कुरा एकदमै तातो अहिले रिसेन्टली भनौँ न है, आज जुलाई 24 जस्तो लाग्छ होइन, am I right? 2019को तातो कुरा अहिलेको के हो भने अब गलबन्दी प्रकाश सपुत भाइको र अशोक दाईको यहाँ के के भइरहेछ होइन। मलाई त यो कस्तो नि, म पनि पहिला त्यस्तै नै थिएँ कि, लोकदोहोरीमा बजाएँ मैले धेरै, अब सेसन गिटारिस्ट पनि हो म। देवी अनुरागी दाईले मलाई चान्स दिनुभयो त्यसमा, एकदमै राम्रो प्रतिभाशाली एरेन्जर हुनुहुन्छ, सङ्गीत संयोजक देवी अनुरागी, तपाईँले पनि नाम सुन्नुभयो होला है।
कम्पोजर पनि हुनुहुन्छ।
पक्कै पनि सुनेको छ।
हजुर हजुर हजुर, यदि सुनेन भने त हामी नेपाली होइनौँ। अनि मलाई चाहिँ कस्तो भने त्यतिखेर म पनि कस्तो थियो भने लोकगीत चाहिँ मन पर्दैन थियो कि, म सुन्दिनँ खालको, किनभने काठमाडौँमै ओरिजिन होइन, काठमाडौँमै हुर्किएको। अनि अहिले आएर थाहा पाएँ कि म त्यतिखेर म होइन एकदमै रङ रहेछु कि। अनि त्यो पाटोमा चाहिँ ज्योतिको धेरै हात छ, thank you so much होइन, किनभने आफ्नो माटोको।
कसरी कन्भिन्स गर्नुभयो यसलाई लोकगीत सुनाउन?
म भन्छु र रमाइलो कहानी। रमाइलो कहानी चाहिँ के थियो भने नि, खास उसलाई भेट्ने बेलामा मेरो बुइमुला सिन्की चलेर पनि जिम्मल बगी छोरी रिलिज भएर पनि पशुपति शर्मासँगको मलाई उत्ताउली नभन जमानाले हो भन्ने गीत रेकर्डिङमा थियो। ऊ चाहिँ गिटार बजाउन आउँथ्यो होइन। अनि त्यति बेला चाहिँ सामान्य चिनजान भयो, उहाँ चाहिँ गिटारिस्ट हो विशाल गुरुङ, विविधाले चिनजान गराइदिनु भयो। अनि त्यसो त्यो सिगरेट खान आउँदाखेरि उसले मलाई अब उसलाई त दोहोरी गीतहरू त के दोहोरी गाए गाएको कोही पनि नचिने रहेछ कि होइन।
ओके।
अनि ऊ चाहिँ आफ्नै सपन श्रेष्ठको गीत आमा भन्ने गीत गर्दै थियो त्यति बेला। त्यसमा एरेन्ज प्लस सबै रेकर्डिङ कामहरू उसले गर्दै थियो। अनि त्यति बेला त्यसमा त्यो कोरस गाउनलाई त्यो केटीहरू चाहिरहेको रहेछ कि होइन। अनि मलाई चाहिँ त्यो अब हुन्छ नि त्यो अब उसको फिलको म थिएन, मेरो उसको थिएन। अनि तपाईँ गीत पनि गाउनुहुन्छ भनेर सोध्यो उसले मलाई। म चलिसकेको थिएँ त्यति बेला।
ज्योति मगरलाई।
मैले ज्योति मगर चिनेको थिइनँ मैले।
अनि मैले पनि अब अलिअलि गाउँछु भने मैले पनि होइन। अनि मलाई चाहिँ कस्तो रहेछ, काठमाडौँको पाखे रहेछ यो पनि, मलाई नचिन्ने भने जस्तो थियो कि।
एक्ज्याक्टली।
अनि अलिअलि गाउँछु भने मैले। अनि उसले त मलाई यस्तो भने कि एउटा गीतमा काम गरौँ न भन्यो, हुन्छ भने होइन। अनि त्यसपछि हुन्छ भनेपछि अनि मेरो गीतमा त्यो कोरस गर्नुको लागि भने क्या उसले मलाई
औ।
होइन। अनि मनमा चाहिँ एटिट्युड चाहिँ आएको थियो, कहाँ म हुन्छ नि अब एक त मेरो दोहोरी फिलको होइन, त्यसमाथि पनि अब मलाई अब कोरस गाउनलाई चाहिँ एकदमै त्यो लेभलहरू मिलाउनु पर्ने हुन्छ कि, त्यो धेरै कम्ती मान्छेहरूले मात्र गर्न सक्नुहुन्छ कि। अनि मलाई चाहिँ के लागेको थियो भने यो केटाले खास काम गर्ने खालको चाहिँ होइन, यसले चाहिँ यसो राम्रो केटी देख्यो यसो बहानामा हुन्छ नि, बहानामा चाहिँ त्यही उसले काम गर्दा गर्दै अब लिड चाहिँ अर्कैले गाइसक्यो होला भन्ने नभन्दै रहेछ, सपन दाईको गीत रहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यो कोरस गाउने भनेर बहानामा त्यही अडिसन लिने टाइपको हुन्छ नि, तर उसको चाहिँ अर्को खालको छ जस्तो लाग्थ्यो मलाई पनि इन्टेन्सन
इन्टेन्सन चाहिँ अरू नै।
लोकदोहोरीमा पनि यस्तो हुँदो रहेछ, अब म त रक बजाउनु छोड्छु भनेर त्यहाँदेखि लागेको, तर लागेर मात्र नहुने रहेछ होइन।
होइन
साथीको साथ चाहिँ राम्रो पाइयो होइन, तर कस्तो नि ब्लडबाट आउनुपर्ने रहेछ कि।
ओके।
जस्तै ज्योतिले रक गीत गाउँछु भने नि हुँदैन कि, मैले लोकदोहोरी गीत गाउँछु भने ठ्याक्कै आउँदैन कि, चाहे भरे त्यो शास्त्रीय सङ्गीत आउला, त्यो लोकको जुन चाहिँ हजुरको त्यो ब्लडको ओरिजिन आउँछ नि, संस्कार भन्ने कुराहरू छ नि, त्यो घरैबाट आएको हुन्छ नि, त्यो बच्चाबाट सुन्दै सुन्दै त्यो आउँदैन कि त्यो।
हुँदैन। अनि फ्युजन शैलीको गीतहरू गर्ने भएर ऊ चाहिँ एआर रहमानको गीतहरू एकदमै सुन्ने रहेछ। अनि मलाई पनि भने म तिमीलाई लिङ्कहरू पठाउँछु, यस्तो गीतहरू प्र्याक्टिस गर भनेर, त्यो कोक स्टुडियोमा भएको गीतहरू अनि होइन, अनि जिया जले भन्ने गीतहरू पुरै हेभी क्लासिक गीतहरू क्या उसले मलाई पठाइदिएको लिङ्कमा।
जिया जले।
मलाई यत्तिकै त्यो मान्छे पागल रहेछ जस्तो लागिसकेको थियो। झन् बढ्दा चाहिँ कहाँ लाग्यो भनेपछि मेरो मितिनी जसले चाहिँ त्यति बेला खासै गीत अहिले चाहिँ गीत गाउनुहुन्छ, तर त्यति बेला अब खासै गीतको बारेमा थाहा थिएन क्या उहाँलाई। मेरो एज अ फ्रेन्ड मात्रै मसँग हुनुहुन्थ्यो। मैले चिनजान गाइदिएको, ऊ चाहिँ विशाल गुरुङ एरेन्जर, उहाँ चाहिँ मेरो मितिनी गायिका। अनि चिना उहाँलाई पनि सेम के, अब म तपाईँलाई त्यो एआर रहमानको गीत पठाइदिएँ, उहाँलाई त एआर रहमान भनेकोसम्म थाहा थिएन कि खासमा होइन, पठाइदिन्छ यति नमिल्ने त्यो हुन्छ नि त्यो सिचुएसनमा थियो कि त्यति बेला हामी। अनि के भने विशालले भनेको, खै कसको गीत पठाउँछु भन्नुभयो, एआर रहमानको भन्यो हो भनेको त अँ त्यही भन्नुभयो। हामी यति हाँसेको कि त्यो बेलामा। अनि पछि मैले सम्झाएँ होला, होइन यस्तो हो खास म के अरे तिम्रो थाहा छैन होला, लोकगीत चाहिँ यस्तो हो, हामी यसरी गर्छौँ, के अरे म चाहिँ यस्तो खालको गायिका हो भनेर मैले परिचय दिनु पऱ्यो आफूले भनेर।
ओके, अनि तपाईँले कोरस गाउनुभयो कि गाउनु भएन त्यसपछि?
खै चान्सै छैन, चान्सै छैन।
अर्थको अनर्थ नलागोस्, मितिनीलाई चाहिँ मैले खास अब सिङ्गिङमा राम्रो होस् भनेर भनेको, उसलाई चाहिँ मैले इन्डिरेक्टली हुन्छ नि
ए ओके, मन पराएको टाइपको लाइन हानेको।
कोरस नगाऊ भनेर होइन, सक्दैन नगाऊ चाहिँ अब टाइपको के।
त्यस गीत रमाइलो रमाइलो
भनेपछि बाहना मात्रै थियो त्यो चाहिँ,
हजुर
बहाना
चाहना अर्कै थियो, बाहना त्यो थियो होइन?
एक्ज्याक्टली, हजुर हजुर।
अनि त्यसपछि चाहनाहरू के भयो, बाहनाहरू त अब बाहनामै सीमित भयो।
अहिलेसम्म हजुर, जाली रुमालसम्म पुगेको अहिलेसम्म।
जाली रुमालसम्म आइपुग्यो। जाली रुमाल हजुर, जाली रुमालसम्म आइपुग्यो।
भनेपछि दुईजनाको सम्बन्ध सुमधुर छ अहिलेसम्म।
त्यसपछि हामीले तिज, त्यसपछि मैले उसलाई त्यसको लगत्तै मैले तिज गीत गर्न दिएँ उसलाई।
ओके।
अनि म आफै बसेर गरेँ है, म्युजिक पिसहरू पनि कति पिसहरू मैले यो राख, हामी आफै बसेर गऱ्यो। म त नाच्ने हो छोटो सारीमा भन्ने गीत हजुर
ओ मैले अघि नै भनेको गीत चाहिँ त्यही गीत मन परेको थियो मलाई, तिमीले अघि न पछाडि कुरा गरेको थिएँ।
उहाँले नै गर्नु हजुर हजुर।
Thank you हजुर।
त्यो छोटो सारी गऱ्यो हामीले त्यति बेला। अनि भर्खर मलाई चाहिँ एकदम भर्खर गाली गर्न सुरु गर्न थालेको थियो कि मान्छेहरूले। अनि छोटो सारीमा गीत गऱ्यौँ, एकदमै राम्रो भएको थियो त्यो पनि। अनि त्यसपछि हाम्रो गीतहरू त्यसपछि कुन कुन आयो है। त्यसपछि रक्सी खाइन्छ भन्ने गीत पनि गऱ्यो
आयो टर्न।
ओके।
उसैले, हामी दुवैजनाले गऱ्यौँ।
पिरतीमा दम छ आयो।
तर हजुर पिरतीमा दम छ आयो। त्यसपछि हामी चाहिँ सँगै यसपालि चाहिँ उसले गीत पनि गाएको भएर अब हामी जाली रुमालमा छौँ।
भनेपछि उहाँ बजाउने, तपाईँ गाउने, जिन्दगी त एकदम रमाइलो छ होइन?
जिन्दगी बजाउने गाउने एकदम रमाइलै छ भनौँ न होइन।
रमाइलो छ, रमाइलो छ .com त झन् झन् रमाइलो हुन्छ।
झन् रमाइलो भयो है,
डबल रमाइलो भएन।
डबल मजा टाइपको होइन? तपाईँले चाहिँ ज्योति मगर जस्तो बाहिर मिडियामा एक खालको आइरहेको हुन्छ होइन, अलिकति उत्ताउली खालकी, नखरमाउली, अलिकति यसले चाहिँ कति छाडी भन्ने खालको पनि कभरेज भइरहेको हुन्छ होइन?
हजुर।
खासमा ज्योति मगर व्यक्ति चाहिँ कस्तो हो तपाईँले त बुझ्नुहुन्छ नि त होइन?
हामी सबै एउटा भगवान्को अंश हो होइन, हामी सबै मानव जाति के ऊ चाहिँ भगवान्को दुई चारवटा अंश हो कि क्या हो जस्तो लाग्छ मलाई, किनभने मन
ए अँ
के खान्छौ कि तिमी?
एकदमै
के खान्छौ कि?
तिमी एकछिन फोकस आउट हो नि त, सुन्नु मन छैन भने।
चिया कफी? ए ओके।
अनि मलाई चाहिँ कस्तो नि एकदमै निस्वार्थ भावना है। तपाईँको कस्तो भने कसैलाई हेल्प गर्नुपर्छ भने फेसबुकमा राखेर त्यो गर्दैन कि उसले, सिधै गएर अरूले गर्नेभन्दा बढ्ता गरेर आउँछ होइन, देखावटी हुँदैन।
ओके ओके, देखावटी हुनुहुन्न।
अनि म चाहिँ त्यो कुरामा एकदमै फिदा छु।
होइन खास राख्नु त खोज्छु तर त्यो फोटो राम्रो आउँदैन कि, त्यो भएर।
मान्छेले अब बाहिरको मात्र देख्छन् होइन, अब एक त हाम्रो सरकारै खत्तम छ, बल्ल बल्ल नेटहरू राम्रो चल्न थाल्यो, अब बल्ल बल्ल पब्लिकले पनि बुझ्न थाल्यो। ज्योति मगरको बेड सिन भनिदिन्छ तर स्क्रोल गरेर ल्वात्त हेरिदिन्छ होइन, भिडियो हेर्दैन। त्यो कारणहरूले गर्दा मात्र हो तौली भएको, तर उसले बोल्ने कुराहरू जायजै छन् सबै जस्तो लाग्छ मलाई।
जायजै छ।
हजुर
भनेपछि तपाईँ चाहिँ त्यही कुराकै फिदा हुनुहुन्छ होइन?
हजुर, म त त्यो कुरा गर्न छोड्यो भने म मात्र होइन सारा फ्यान रिसाउँछ, सबभन्दा ठुलो फ्यान म हो उसको।
ओके, तपाईँ फ्यानमै सीमित त होइन जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि हेर्दाखेरि।
हजुर अलराउन्डर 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 हजुर।
ए
फ्रेन्ड फ्रेन्ड हामी फ्रेन्ड नै हो, एकदम हामी गुड फ्रेन्ड हो जस्तो लाग्छ मलाई।
ज्योतिजीको भनेपछि खास मान्छे हो विशालजी? साथी साथी मात्रै कि साथीभन्दा माथि हो?
त्यो यस्तो गरौँ न, हिसाब किताब चाहिँ त्यो अब त्यसको लागि छुट्टै राख्नुपर्छ कि यो प्रोग्राम रमाइलो छको पनि।
हो। फेरि अहिलेसम्म ज्योति मगरको खास त्यो प्रेम सम्बन्धको विषयमा चाहिँ खास आउँदैन बाहिर होइन? ज्योतिले यति लाइन यति देखाइन् यति फुकालिन् भन्ने खालको चाहिँ आइरहेको हुन्छ।
हजुर हजुर,
भनेपछि यो इन्टरभ्यू पछि त्यो पनि चर्चा हुने सम्भावना रह्यो। कतिको प्रिपेयर हुनुहुन्छ ज्योतिजी?
सम्भावना छैन त्यस्तो,
छैन?
छैन त्यस्तो।
त्यति फेरि कसैले चट्ट हेर्दाखेरि जोडी मिलेको छ भनिदिइहाल्यो भन्ने त।
त्यस्तो छैन। हामी अघि मोटो मोटो छ जोडी मिल्छ कि मिल्दैन कि?
तपाईँको फेरि ज्योतिजीसँग नाम जोडेर आएपछि कोही मान्छेले वाच गर्ने मान्छे त हुनुहुन्न नि विशालजी?
कस्तो वाच भने त धेरैले गर्छ, कस्तो नेगेटिभली पोजिटिभली
हुन पनि सक्छ नहुन
अब त्यो नेगेटिभली अथवा पोजिटिभली जे पनि हुनसक्छ।
जसरी भए पनि जे पनि हुनसक्छ।
वाच गर्ने, वाच गर्ने छ नि
ज्योति मगरसँग चाहिँ इन्टरभ्यू नदिएको भए हुन्थ्यो भन्ने हुन्छ।
त्यस्तो। म त्यो पछि नै लाग्दिनँ हजुर, म खास दिए हुन्थ्यो दिए हुँदैन थियो
ओके,
होइन त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन भनेको क्या उसले कस्तो।
म पछि। ए ए ए त्यस्तो पो गर्लफ्रेन्ड छैन हजुर मेरो, छैन हजुर।
छैन। तपाईँले पनि अघि नै के
मेरो पनि छैन उसको पनि छैन, हिसाब किताब चाहिँ मिल्यो होइन। हिसाब चाहिँ मिल्यो कि तर हामीले क्यालकुलेटर दबाएको छैन अहिलेसम्म होइन।
ए कोसिस जारी छ होला त्यसो भने हो। विशालजी पुरै लजाउनु भयो हेर त, पसिन पसिन
पसिना आइसक्यो के।
होइन, पसिना चाहिँ मेरो जहिले आउँछ,
हो, जहिले आउँछ
जहिले आउँछ एकदमै, जाडो महिना पनि इभन आइरहेको हुन्छ।
पछि।
अब यस्तो कि अब यतिको गफ गर्दा त यतिको पसिना आउँछ भनेपछि बुझ्नुहोस् कुन हदमा चाहिँ कति पसिना आउँछ होला।
अब खै त्यो त मैले बुझेकै छैन। I'm still single टाइपको।
ए म त स्टिल भर्जिन भन्न आँटेको क्या। होइन अहिले त त्रिपल हो हामी,
I am three three.
Triple हो।
Triple Y.
अथवा जेड होइन, बिचको चाहिँ भन्नु हुँदैन।
नर्मली तपाईँ दुईजना अथवा साथीहरू कतिको ह्याङआउट गर्नुहुन्छ?
हामी गर्छौँ हजुर, गर्छौँ।
गर्नुहुन्छ।
यस्तो समेत भएको थियो कि एकताल दरबारमार्ग गएर त्यसपछि 12-1 बजे बन्द हुन्थ्यो है, लगभग 4-5 वर्ष अगाडि है। अनि त्यसपछि अझै ह्याङआउट गर्न पुगेन। अनि हामी पुगेका थियौँ दोलखा के,
होइन होइन, बिर्स्यो तिमीले।
तिमी भन त।
हामी उहाँ गएको थियौँ, त्यसपछि पुगेन, नपुगेपछि हामी गयो बानेश्वरको ठेलामा।
के चाहिँ पुगेन, ह्याङआउट गर्न पुगेन। ओके।
ह्याङआउट गर्नु पुगेन, रक्सी पनि पुगेन भनौँ सिधै भन्नुपर्दाखेरि होइन।
ओके।
बानेश्वरको ठेलामा गएको थिएँ, त्यहाँ पनि दिदीले यसो लुकाएर बेच्नुहुन्थ्यो कि फेरि होइन, लुकाएर पछाडिबाट बेच्नुहुन्थ्यो। दिदीलाई चाहिँ हामी चाहियो भने दिदीलाई भने दिदी भनेर यस्तो चिमोट्यो भने पछाडिबाट दिइहाल्नुहुन्थ्यो कि होइन। अनि त्यहाँ गएर दियो। अनि दिदी कस्तो मुड आयो भनेपछि होइन, एकदम अब त्यो हुन्छ नि एकदम विरक्त लाग्यो, काठमाडौँ देखेरै विरक्त लाग्यो क्या हामीलाई। 3 बजे बन्द हुन्छ, 4 बजे, 5 बजे बन्द हुन्छ होइन, हामी केही नयाँ गरौँ न भनेर हामीसँग हाम्रो मितिनी पनि हुनुहुन्थ्यो। अनि जाउँ न भनेर त्यहीँबाट ट्याक्सी लिएर हामी दोलखा पुगेको थियो कि राति।
ए ओके, कति दिनमा फर्किनु भयो?
हामी अर्को दिनै फर्क्यो, फर्किन चाहिँ, तर राति पुग्यो। राति चाहिँ कस्तो भयो भने त्यो बेलामा चाहिँ तालमा गयो, तर कहाँनिर जाँदा चाहिँ हामीलाई गाह्रो भयो भनेपछि जब हामी दोलाल घाट क्रस गरेर उता जाँदा उज्यालो उज्यालो हुन थाल्यो, त्यसपछि टोइलेटले चेप्न थाल्यो होइन। धन्न टिस्यु पेपर बोकेको थियो, टिस्यु पेपर बोकेको थियो भने हामी तिनैजनाले फेरि तिनैजनालाई क्या टोइलेटले च्यापेको क्या फेरि बिहान मर्निङको बेलामा।
ओके।
त्यो चाहिँ त्यस्तो खालको हुन्छ नि एकदम के भन्छ अरे, अजिब अजिबको कुरामा चाहिँ हामी दुईजनाको सहभागिता प्लस हाम्रो साथीहरूको सहभागिता चाहिँ हुन्छ।
अत्यन्तै
अनि ड्राइभर भाइले चाहिँ के भन्यो भने मेन कुरा, अब त्यत्रो राति चाहिँ चलायो, अनि तपाईँको साइट आइसाइट अर्कै हुन्छ नि त, बिहान घाम झुल्क्यो नि त पूर्वबाट, दाइ मैले त आँखै देखिनँ भन्छ, रातभरि चाहिँ देख्यो होइन। त्यहाँ साइन्टिफिक वे खोज्न थालेँ कि म होइन, जब घाम आयो आँखै देखिनँ भने कि उसलाई चाहिँ भाइजरबाट परेछ कि
ओके।
त्यो चाहिँ भएको चाहिँ कस्तो थियो भने त्यो ठ्याक्कै माथि टपमा जाँदाखेरि त्यो रातो सूर्य हुन्छ नि पारीबाट आएको, अनि त्यो ट्याक्सी यस्तो गर्दाखेरि ठ्याक्कै आकाशमा पर्ने, अनि एकदम आँखा नदेखेर रहेछ क्या उसले। जब घाम देख्यो तब आँखा देखेन भने क्या उसले, अनि हामीलाई त्यसलाई जोक्स बनायो क्या, अँध्यारोमा आँखा देख्यो, घाम लागेपछि आँखा देखेन, त्यो के हो भन्ने हुन्छ नि।
लाटो कसरी हो? के लाटो के छ, के हो?
रतन्दो अतन्दो टाइपको गयो यो त
लाटो कसो।
ए ओके,
कुरा।
बिचरा। भनेपछि अब यही सुवर्ण अवसरमा ज्योतिजीको अलि धेरै समय अगाडि एउटा पोखरामा एउटा नराम्रो घटना घटेको थियो होइन? पोखरा अथवा कुन चाहिँ एउटा चितवनमा,
चितवन।
चितवन हजुर,
त्यो घटनाक्रम कहाँ गएर सल्टियो, कसरी सल्टियो?
त्यो घटनाक्रम चाहिँ यस्तो अब एउटा चाहिँ लाइभ गरेर सकियो होइन, अनि अर्को चाहिँ हामी पुग्यो नि पुलिस स्टेसनसम्मै पुग्यो।
ओके, खासमा भएको चाहिँ के थियो?
भएको चाहिँ त्यही त हो नि, मान्छेहरू त्यो हुन्छ नि भल्गर छ भइहाल्छ भने जस्तो त्यो इजिली सोचिदिन्छ क्या मान्छेहरूले। भएको चाहिँ त्यही नै हो, इजिली सोच्यो।
ओके।
एक्चुअली मान्छेले मलाई चिनेकै छैन क्या।
मैले चिनेको छु भने नि अघि, हामी एक अंश ऊ 2-3 अंश हो कि भगवान्को,
ओके,
त्यस्तो त त्यस्तो साह्रो
त्यति प्योर छ
त्यो हुनु नै
भन्नु हुँदैन।
हार्ट।
ठुलो कुरा हो। तपाईँहरूको गीत सफलताको शुभकामना र गीतले एकदमै
धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद
तहल्का मचाओस् भन्ने पनि शुभकामना छ। र अन्त्यमा ज्योतिजीले एकदमै धेरै धेरै गीतहरू गाउनु भएको छ दर्शक श्रोताहरूको लागि। र अहिले चाहिँ मलाई जुन मेरो लागि दर्शकहरूको लागि तपाईँ आफैलाई मनपर्ने गीत कुन चाहिँ छ त्यो चाहिँ गुनगुनाइदिनु होला।
आफूलाई मनपर्ने गीतहरू त खास आफ्नो गीतहरू खासै म सुन्दिनँ कि, खासै गाइँदैन है, अरूको गीतहरू मात्रै गाइन्छ कि प्रायः।
एकदम स्टेजमा डिमान्ड आउने गीत चाहिँ कुन चाहिँ हो तपाईँको स्टेजमा?
स्टेजमा डिमान्ड आउनु त जिम्मल बाउकी छोरी नै हो।
ओके, त्यही नै गाइदिनुहोस्, पक्कै पनि दर्शकहरूको पनि त्यही डिमान्ड होला होइन?
हजुर।
कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारो मालाको माया काली छैन गोरी, ए अँध्यारो मालाको माया काली छौ कि गोरी।
त गोरी नै हुनुहुन्छ, जे जे अँध्यारो उज्यालो जे भए पनि। अब त बेला पनि भयो होला ज्योति मगरको बिहे गर्ने अथवा बिहेको भोज खाने हामीले चाहिँ होइन, त्यो महसुस भएको छ कि छैन तपाईँलाई?
बिहे गर्न एकदम झन्झटिलो के।
एकचोटि गरिसक्नु भयो र?
होइन, यदि।
यदि सिन्दुर नलाएकोलाई नै बिहे भन्ने हो भने चाहिँ
के गरेकोलाई बिहे भन्ने त?
धेरैचोटि भइसक्यो होइन। ए यस्तो खास त्यो बिहे भन्ने कुरा चाहिँ अलिकति कस्तो त्यो डर लागिहाल्ने क्या सोच्ने बित्तिकै, फेरि एकदम खर्चिलो, अनि त्यसपछि फेरि सबै कुराहरू मिल्दैन, के के मिल्दैन, मिलाउँदा मिलाउँदा ल भोलिलाई मिलाउनु त पर्सिलाई मिलाउनु भन्दा भन्दा त्यो मिल्दै मिल्दैन रहेछ। सो मैले यो बारेमा चाहिँ अहिले सोच्नै छोडिसकेको छु।
सोच्नु पनि भएको छैन। घर परिवारको त पक्कै पनि दबाब आउँछ होला तपाईँलाई?
बेला छैन मलाई चाहिँ, म छोरा जस्तो हो त्यो भएर
छैन, आमा बुवा त बुढो बुढै हुनुहुन्छ। छोरा जस्तो? ए ओके, छोरै चाहिँ होइन, त्यो खालको फिलिङ्स त होइन नि, त्यो पनि हुनसक्छ होइन?
भन्नाले
हजुर।
होइन, घरको लागि चाहिँ अलिकति हुन्छ नि, त्यो अलिकति एउटा जिम्मेवार छोरी भयो भने चाहिँ हुन्छ नि, अलिकति उहाँहरूको पनि त्यो इन्सेक्युरिटी बढ्ने रहेछ के, ला गयो भने कस्तोले लैजाला, केले लैजाला र कोसँग गरिदिने र हुन्छ नि, सबै कुराहरू मिल्दैन नि त।
ओके
अनि त्यो भएर पनि होला खासै दबाब चाहिँ छैन मलाई।
ओके ज्योति,
आमाले त मलाई खास नगर्दा पनि हुन्छ भन्नुहुन्छ।
ओके, तर कालो गोरो त एउटा चाहियो जे भए पनि होइन। विशालजी चाहिँ ज्योति मगरलाई धान्न सक्ने केटा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मूर्ति जस्तो हुनुपर्छ हजुर। त्यो कुरामा चाहिँ राम्रो छ, एकदमै गाह्रो छ, मूर्ति जस्तो हुनुपर्छ।
ओके, भनेपछि सुनिदिने मात्रै।
हरेक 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 कुरा सुन्नुपर्छ, हरेक कुरा हजुर।
ओके
गाह्रो छ, उसँग डिल गऱ्यो भने संसार जित्न सकिन्छ
ओके, तपाईँमा त्यो गुण कति कति मात्रामा छ?
हजुर। म त साथी मात्र हो हजुर, अब मलाई के थाहा हजुर।
ए ओके,
आफै भन्छ के।
होइन, हुनेवालालाई सजेसन है, अब मेरो तर्फबाट क्लोज फ्रेन्ड हो नि त म।
फेरि हाँसखेल गर्दैमा सँगै बस्दैमा फेरि सोच्नु पनि गलत हो होइन, किनभने सम्बन्ध भनेको क्लियर कटै राम्रो हुन्छ होला।
हजुर हजुर।
तपाईँ ज्योति मगरजीले केही त्यस्तो सोच्नु भएको छैन नि विशालजीको बारेमा?
होइन मैले हल्का हल्का सोचेको छु,
Thank you.
म अडिसन लिइरहेको छु।
पास हुनुहोस्।
हजुर।
ओके, तर जानी जानी फेल भइदिनु होला फेरि।
होइन होइन, म 100मा, म त पहिला पनि कस्तो पनि 100मा 101 दिने खालको मिल्ने भए दिन्थ्यो होला मलाई, त्यस्तो खालको मान्छे हो म।
ए ओके, तर
बाई हुकर क्रुक पढेर होइन है फेरि।
होइन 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 के त्यो के भन्छ नि, त्यो कानुनी प्रक्रिया पुरा हुने भन्छ नि, प्रक्रिया पुरा भएको छैन क्या, त्यसैले हो।
ओके, प्रक्रिया बाँकी छ, अझै पनि तपाईँ अडिसनमै हुनुहुन्छ होइन, टेस्ट भइरहेछ तपाईँको।
हजुर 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 हजुर।
ओके, राम्रोसँग अडिसन पास गर्नुहोस् होला।
आमादेखि त अडिसन हजुर हजुर पो दिन्छ त, कस्तो रहेछ।
होइन, किन किन भनेको भनेर हानेको कि होइन भनेर हाने तपाईँले? धेरै धेरै धन्यवाद तपाईँहरूको यो नयाँ गीतको सफलताको शुभकामना। फेरि पनि रमाइलो छमा यस्तै यस्तै रमाइला रमाइला कुराकानी गर्नेछौँ। ज्योतिजी धेरै धेरै धन्यवाद, विशालजीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।
अन्त्यमा अहिलेसम्म हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त एकदम हुन्छ नि रमाइलो ठाउँमा आउँदाखेरि चाहिँ जहिले पनि एकदमै रमाइलो लाग्छ। सो रमाइलो छ अथवा म अथवा सबैजना म्युजिसियनहरू, सबैजना के भन्छ चलचित्रकर्मीहरू सायद दर्शक श्रोता बिना चाहिँ अधुरो छ जस्तो लाग्छ। त्यही भएर एकदमै किप लभिङ
ओके, तपाईँ
त्यही नै भन्न चाहन्छु।
ए मेरो पाला यस्तो भन्दै कस्तो अप्ठ्यारो
अन्त्यमा
ए
लाग्छ कि फेरि गीत गायो भनेपछि गाउनु गाह्रो होइन, भन्नु भनेपछि भन्न गाह्रो। जति पनि रमाइलो छ .com हेरेर बसिरहनु भएको छ, अहिले तपाईँहरूलाई केही भन्नै पर्दैन जस्तो लाग्छ। तपाईँहरू एकदम बाठो हुनु भइसक्यो होइन, किनभने टेक्नोलोजी यति फास्ट भइसक्यो कि होइन, भनौँ न जे कुरा पनि प्राय प्राय 99% कुराहरू गुगलबाटै पत्ता लगाउन सकिन्छ हजुर। खालि अब तपाईँ चलाउन सक्ने हो कि सक्षम हुनुहुन्छ कि हुँदैन त्यसमा कुरा आयो कि। अब तपाईँको एप्लिकेसन मोबाइलमा सबै हुन्छ, प्रायःले चलाउने भने फेसबुक, युट्युब होइन, इन्स्टा, ट्विटर हो कि, तर त्यहाँ धेरै चिजहरू छन् कि होइन, तपाईँको त्यो चलाउन सक्ने हुनु पर्यो होइन। अब जस्तै अब अहिले भनौँ न, सबभन्दा पहिला त म देशको लागि हुन्छ नि सबै राम्रो हुँदै जाओस् भनेरै प्रार्थना गर्छु हजुर, किनभने त्यो भएपछि हामी सबैलाई फाइदा भइहाल्छ कि।
आज त सकिन्छ नि।
होइन सकिँदैन, देशको कुरा आइ सकिँदैन, किनभने घरबाट टोल, टोलबाट देश, देशबाट संसार बन्छ हजुर।
होइन होइन, ए भन्नै पर्ने छुटेको, भन्नै पर्ने छुटेको कुरा चाहिँ हल्का छुटेको जाली रुमाल, हाम्रो जाली रुमाल आउँदैछ।
त्यसैले सकिन अलिक गाह्रो पर्छ।
आउँदैछ भिडियोमा, प्लिज सपोर्ट गर्नु होला, माया गरिदिनु होला।
माया गरिदिनुहोस् होला। ओके, ट्रेन्डिङमा ल्याइदिनु होला। उहाँले भने जस्तो सुरुमा देश राम्रो हुनु पऱ्यो, तर देश राम्रो हुनको लागि चाहिँ हामी आफै राम्रो हुनु पऱ्यो जस्तो लाग्छ।
आफै राम्रो हो।
हामी आफै बनेपछि परिवार त्यतिकै राम्रो हुन्छ, समाज राम्रो हुन्छ, समाज भएपछि देश राम्रो हुन्छ।
हजुर।
हो हो।
धेरै धेरै धन्यवाद र रमाइलो छलाई पनि यसै गरी नै माया गरिरहनु होला। ज्योतिजीलाई माया गरिदिनुहोस्, विशालजीलाई माया गरिदिनुहोस्। तपाईँहरूको सम्पूर्णको मायाले रमाइलो छ आज यो स्थानमा छ। तपाईँहरू सम्पूर्णप्रति हामी एकदमै कृतज्ञ छौँ। फेरि भेटौँला, बाई बाई, नमस्कार।